कर्म बिनाको।
र आज मोगोक नगर हौताया ग्राममा अवस्थित असेटोया विहारमा द्वितीय सोमबारको सप्ताह मोगोक विपश्यना तालिम शिक्षा वा धर्मदेशना आज कति दिन भयो? उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक उपकारी भदन्त गुरु कुमार भन्तेजीको उपनिषदलाई धारण गर्दै अहिले जो देशना गर्दै आइएको कर्मको बारेमा आज त्यसैलाई नै अगाडि बढाएर जान्छु। हिजो कहाँनिर टुङ्गेको छ भन्ने कुरा सम्झिनु भएको छ। चित्ते रक्षिते काय कम्मम्पि रक्षितमेव होति, चित्ते रक्षिते वाचा कम्मम्पि रक्षितमेव होति, चित्ते रक्षिते मनोकम्मम्पि रक्षितमेव होति। अहिले कर्म तपाईँ हामीले कति प्रकारले गरिन्छ? काय कर्म, वचन कर्म, मनोकर्म भनेर। अहिले अब कायले पनि कुशल पनि गरिन्छ, अकुशल पनि गरिन्छ। वचनले पनि कुशल अकुशल दुइटै गरिन्छ। मनबाट पनि कुशल अकुशल दुइटै गरिन्छ। तर काय वचन मनमा प्रमुख भइएको मन, अग्र भइएको नै मन। अहिले कायलाई चलाउने पनि मनले हो, वचनलाई चलाउने पनि मनले हो। र मन नै प्रमुख भएको हुँदाखेरि कर्म पनि प्रमुख मनमै भएर जान्छ। जस्तै चेतना छैन भने चेतना कर्म बनेको हुँदैन, चेतना छैन भने कर्म बनेको हुँदैन। नाटपुत्रको बारेमा बुझ्नुभयो। जस्तै प्राणीहरू हिँड्दाखेरि कति कुल्चेर मर्छन्, तर मार्छु भन्ने चेतना नभएकोले गर्दाखेरि कर्म बन्दैन। कर्म बन्छ त? कर्म बन्नको लागि नै अहिले यहाँ मनोकर्म विशेषतामा छ। अनि मनोकर्म भन्नाले अहिले जस्तै कि चेतना हुने बित्तिकै नै कर्म बन्छ। भगवानले चेतना हम भिक्खवे कम्मन्ति वदामि, चेतना नै कर्म भनेर भन्नुभएको छ। चेतना भन्नाले चेतना भन्ने पनि मन नै हो। चेतना भन्ने पनि के हो? मन नै हो चेतना पनि। र चेतना भन्दाखेरि कसैले अब चेतना चैतन्य भन्ने के होला कस्तो होला भन्ने पनि हुन जान्छ, तर चेतना भन्ने मन नै हो। अहिले अब चेतना मन भन्नाले यो चैतसिकबाट भन्ने भने संस्कार चैतसिक हो। जस्तै यो मनमा तपाईँ हामीमा सम्झिने मन पनि छ, एक प्रकारको सम्झिने मन छ कि छैन? दुःख सुखलाई अनुभूति गर्ने मन पनि छ। कुनै काम गर्नमा तागत दिने मन पनि छ, जान्ने मन पनि। अहिले मनका विभाग चार प्रकारका छन्। पालीमा वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेर भनिन्छ। दुःख सुखलाई अनुभूति गर्ने मन एक प्रकारको हो, ऊ चाहिँ सिर्फ अनुभूति भोग गर्ने मात्र हो। सेतो रातो हरियो कालो जस्तो छ त्यस्तै सम्झिने मन एक प्रकारको। अनि केही कुरा बोल्नको लागि, हिँड्नको लागि, जानको लागि, खानको लागि, उठ्न बस्न अनेकको लागि तागत दिने, घुच्याट दिने मन एक प्रकारको छ।
जान्ने मन एक प्रकारको छ। अहिले कर्म बन्ने मन चाहिँ कुन चाहिँ हो त भन्दाखेरि घुचाड दिने मन, तागत दिने मन। केही कुरा बोल्नलाई जस्तै आवाज बन्नको लागि भित्रबाट तागत नदिकन हुन्छ त? अहिले यो बोली पनि केले चलाएको हो? मनले। अहिले अब केही कुरामा पनि तागत दिने मन, घुचाड दिने मन चित्तभरिमा सबभन्दा टाठो त्यही नै छ। हो, त्यसलाई संस्कार चैतसिक भनिन्छ। संस्कार चैतसिक नै चेतना हो, त्यो चेतना नै कर्म हो। हो, त्यो घुचाड दिने मन जस्तै नोजरे गर्ने मन नै कर्म हो। बुझ्नुभयो नि? र अहिले त्यो मनले तागत दिनमा राम्रोमा पनि दिन्छ, नराम्रोमा पनि दिन्छ। राम्रोमा पनि तागत दिन्छ, नराम्रोमा पनि तागत दिन्छ। जस्तै राम्रोमा तागत दिन्छ, धर्म सुन्न जाम, धर्म सुन्न जान्छु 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 जाम जाम जाम, भित्रबाट घुचाडो भने आइन्छ कि आइन्न? राम्रोमा तागत दिने पनि हुन्छ। जस्तै रात्रिमा मच्छर ट्यौँ करायो, सतायो, यसलाई मारिदिन्छु होला, भित्रबाट तागत दिँदैछ। उसले दिएको तागत बलियो भयो भने कायले सक्दैन, मार्न पुग्छ। नराम्रोमा पनि उचाड्छ। जस्तै ठाउँमा यसरी भन्ने, यसरी ढाँट्ने हो भने त यति त रहन्छ, यसरी भन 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 अरायो भने भन्न पुगिन्छ कि पुगिन्न? राम्रोमा पनि तागत दिन्छ, नराम्रोमा पनि तागत दिन्छ। त्यही चेतनालाई नै कर्म भनिएको हो। चेतनालाई के भनिएको हो? चेतनालाई नै कर्म हो। त्यसो भए राम्रो चेतना छ भने राम्रो कुशल कर्म, राम्रो चेतना छ भने राम्रो कर्म। यदि नराम्रो चेतना छ भने नराम्रो अकुशल कर्म। राम्रो चेतना भए राम्रो कर्म, नराम्रो चेतना भए नराम्रो कर्म। नराम्रो कर्मको बाटो चार अपाय, नरक, प्रेत, पशु, असुर। राम्रो कर्मको बाटो सुगति निर्वाण। राम्रो कर्मको बाटो सुगति निर्वाण। नराम्रो कर्मको बाटो चार अपाय। भने नराम्रो चेतनाले चार अपाय लैजान्छ, राम्रो चेतनाले सुगति र निर्वाण लैजान्छ। भने राम्रो नराम्रो चेतना हुनु कसको हातमा छ? राम्रो चेतना नराम्रो चेतना अरूले गराइदिएर हुन्छ? कसको हातमा छ? आफ्नो मनलाई हरदम सफाइ राख्नु भन्ने पहिलाको भनाइ पनि थियो। मन सफाइ छ, मन चङ्गा त के अरे भन्नुहुन्छ नि तपाईँहरूले, मन सफाइ राख्नु भन्ने। र मन सफाइ छ, पवित्र छ भने, राम्रो मन छ भने राम्रो चेतना हुन्छ, राम्रो चेतनाले कुशल कर्म भइरहेको हुन्छ, सुगति र निर्वाणको बाटोतिर डोराउँछ। यदि मनमा काम, क्रोध, लोभ, मोह, माया, रिस, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, मिथ्या दृष्टि नराम्रो मनमा धारणा भइरहेको छ भने चेतना नराम्रो भइरहेको छ, नराम्रोमै घुचाड्छ र नराम्रोले चार अपायको बाटो लैजान्छ। त्यसो हुँदा चार अपाय लैजाने पनि यही मनमा, सुगति र निर्वाण लैजाने पनि यही मनमै छ। भनेदेखि हे भगवान मलाई स्वर्गलोकमा लैजानुहोस् भन्ने कि मन सफाइ राख्ने? मन सफाइ छैन, हे भगवान मलाई स्वर्गलोकमा लैजानुहोस् भनेर पुगिएला? पुगिँदैन नि। बिउ जस्तो रोपेछ त्यस्तै फल लाग्छ। जस्तै खुर्सानीको बिउ रोपेको छ, हे भगवान मलाई आँप फलाइदिनुहोस् भनेर खुर्सानीको बुटालाई हात जोडेर माग गर्नुहोस् त के फल्छ? आँप खानु मन लाग्छ भने आँपकै बिउ रोप्न पर्यो। आँपकै बिउ रोपेपछि मलाई आँप फलाइदिनुहोस् भनिराख्न, बुझ्नुभयो नि? चेतना राम्रो छ भने मलाई स्वर्गलोक पुर्याइदिनुहोस् भन्न, राम्रो चेतना छ भने राम्रो चेतनाको बाटो स्वर्गलोक, स्वर्गलोकको बाटो, स्वर्गलोक पनि पुर्याउँछ, निर्वाणसम्म पनि सहयोग पुर्याउँछ। नराम्रो चेतना छ भनेदेखि जति नै स्वर्गलोक पुर्याइदिनुहोस् भने तापनि जाने त कहाँ हो? त्यसो भए चार अपाय या स्वर्गलोकको निर्णय यही मनले गरिरहेको हुन्छ। म मरेर कहाँ पुग्छु होला, ज्योतिषलाई नसोध्नुहोस्, आफूलाई आफूले प्रश्न गर्नुहोस्, चेतनालाई हेरेर आफ्नो चेतना कस्तो छ। राम्रो चेतना छ भने सोध्नै परेन कहाँ पुगिन्छ, स्वर्गलोक। नराम्रो चेतना छ भने कहाँ पुगिन्छ? आफू जाने बाटो आफैले बनाएको हुन्छ, अरूले गरिदिएर हुँदैन, अरूले बनाइदिएर पनि हुन्न, अरूले गरिदिएर पनि हुन्न। आफू जाने बाटो आफैले बनाइएको हुन्छ। आफैले बनाइएको भन्दा आफैमा भइएको कर्मले नै निर्णय गरिदिएको हुन्छ। अहिले यो शरीर मिल्यो, यो शरीर त्यत्तिकै मिलेको हो कि पूर्वको कर्मले हो? पूर्वको कर्मले अहिले मिल्यो। अहिलेको कर्मले फेरि अर्को जन्म मिल्छ कि मिल्दैन? अर्को जन्म मिल्छ। फेरि जन्म लिइसकेपछि त्यो जन्ममा पनि कायकर्म, वचन कर्म, मनोकर्म गरिन्छ। त्यही कर्म अनुसारले फेरि अर्को जन्म, त्यही जन्ममा फेरि कर्म गरिन्छ, कर्म लिएर फेरि अर्को जन्म। त्यस्तरी जेलिँदै आएको कहिलेदेखि हो? अनुमान लगाउन पनि सकिँदैन। अनुमान लाग्छ त? अनुमान लगाउन पनि सकिँदैन। जन्मिँदै मर्दै गर्ने संसार राम्रो गरी विचार गर्ने भने यो संसार रमाइलो छ कि डरलाग्दो छ? रमाइलो छ कि डरलाग्दो छ? तपाईँहरूलाई डरलाग्दो देख्नुहुन्छ कि रमाइलो लाग्छ? डरलाग्दो संसार रमाइलो भइरहेको छ। डरलाग्दो संसार के भएको छ? अहिले सबैलाई प्रश्न गर्ने भने, सत्य जवाब दिने हो भने यतिखेर धेरै धन सम्पत्ति कमाइ गर्न र निर्वाण जान कुन इच्छा छ? निर्वाण त बरु पछि पुगिन्छ या पुगिन्न, अहिले कमाइ गर्न पाए अहिलेलाई त आनन्द हुन्छ भन्ने त हुन्छ कि हुन्न? कमाए पार आनन्द हुन्छ नकमाएको व्यक्तिको दृष्टिमा, कमाइसकेका व्यक्तिको दृष्टिमा फेरि कमाएर आनन्द हुने रहेनछ भन्ने थाहा हुन्छ। साँच्चै कमाएका व्यक्तिलाई गएर सोध्नुहोस् त तपाईँहरूलाई आनन्द छ भनेर, छैन आनन्द छ त? विश्वमै पनि धेरै धन कमाएर सबै थोक परिपूर्ण भएर पनि आनन्द नपाउँदाखेरि आनन्द साँच्चै केमा छ भनेर विश्वका धार्मिक गुरुहरू पनि बोलाएर धर्म सम्मेलन गरेका पनि थिए। धेरै धनीहरू जति कमाए पनि धनले शान्ति दिने रहेनछ भन्ने बुझेर शान्तिको खोजीमा धर्म सम्मेलन जस्तो पनि गरेका थिए। नकमाउन्जेल कमाउने भने आनन्द हुन्छ कि भन्ने हुन्छ, कमाइसक्दाखेरि साँच्चै आनन्द छैन। छ त? शरीर छ, शरीरको दुःख छँदैछ, मन छ, मनको दुःख पनि छ। अहिले शरीर छ, कायिक दुःख तपाईँ हामीले भोग्न परिरहेको छ। शरीरमा अनेक प्रकारका रोग व्याध, चिसो तातो, दुख्ने पोल्ने, भोक लाग्ने, खान पर्ने, लाउन पर्ने अनेक प्रकारको शरीरलाई पनि हामीले सेवा गरिराख्नु परेको छ। मन छ, मनको दुःख पनि शोक चिन्ताहरू अनेक प्रकारले जलाउने मनमा पनि छ कि छैन? कायिक दुःख, चेतसिक दुःख, यिनी दुईटा दुःख त कमाए पनि छ, नकमाए पनि छ। र हो यो दुःख केले दिएको हो त? यो दुःखको शरीर केले भएको त भन्दा कर्मले। केले भएको? कर्म अनुसारले, पाप कर्मले पाप अनुसारको दुर्गतिको शरीर, पुण्य कर्मले पुण्य अनुसारको सुगतिको शरीर। अहिले अब तपाईँ हामीले पुण्य गरिदिएको छ, पुण्यले मर्यो भने देवलोक पुग्यो भने देवताकै शरीर हाम्रै हुन्छ, हामी पनि देवता भइन्छ। कैयौँ जन्म देवता भइसक्यो, कैयौँ भइसक्यो, अझै पनि कैयौँ हुन सकिन्छ। प्रेत पनि कति भइसक्यो, पशु पनि, नरक पनि। नभएको प्राणी भन्ने शुद्ध वास ब्रह्मलोकलाई छोडेर नभएको प्राणी भन्ने छैन। शुद्धवास ब्रह्मलोक त पुगेको छैन, कुनै जन्म पनि नपुगेको ठाउँ एक ठाउँ छ, शुद्धवास ब्रह्मलोक। शुद्धवास ब्रह्मलोकमा अनागामी ज्ञान पाएका व्यक्तिहरू मात्रै हुन्छन् र शुद्धवास ब्रह्मलोक पुगिसकेका उतैबाट नै अरहन्त भएर उतैबाट परिनिर्वाण हुन्छन्। त्यसो हुँदाखेरि तपाईँ हामी जन्म मृत्युको संसारमा फसिँदैछौँ भने शुद्धवास ब्रह्मलोक चाहिँ पुगेको छैन, कुनै जन्म पनि पुगेको छैन। शुद्धवास ब्रह्मलोकलाई छोडेर अन्त नपुगेको लोक भन्ने छैन, नभइएको प्राणी भन्ने पनि छैन। अन्नमतगम संसारे पुब्ब कोटि जाय वा पति वा अभूतम पुब्ब नाम नथि। अनमतग संसारे, अनमतग संसारबाट हेर्दै जाने हो भने पूर्व पूर्वका जन्ममा हेर्ने भनेदेखि जाय वा पति वा पुत्त दार वा अभूतम पुब्ब नाम नथि। म फल्नाको पति कहिले पनि कुनै जन्म पनि भएकै थिइनँ भन्ने छैन अरे। एक एक जन्म त भइएकै छ। मेरो पत्नी फल्ने कहिले पनि भएकै छैन भन्ने छैनन्। मेरा माता पिता, माता नभइएका व्यक्ति पनि छैनन्, पिता नभएका व्यक्ति पनि छैनन्। आफन्ती नपरेका अन्याति भन्ने छैनन् अरे। संसार त्यति लामो भइसक्यो। केले गर्दा यो चक्र घुमाएको छ भन्दा कर्मले। केले हो? कर्मले। अनि यो कर्म यसरी नै गर्दै गएपछि यस्तै नै संसार लामो हुँदै जान्छ। भनेदेखि कुशल कर्म गरे कुशल अनुसारको सुगतिको शरीर मिल्छ, अकुशल कर्म गरे अकुशल अनुसारको दुर्गतिको शरीर। सुगतिको शरीर मिल्दा पनि मन र रूप छ, मन छ भने मनको दुःख, रूप छ भने रूपको दुःख। अहिले सुगतिको शरीर त मिल्यो, अहिले रूप छ, रूपको दुःख पनि छ कि छैन? रूपको दुःख पनि तपाईँ हामीलाई छ, अया आथोले पनि सताएको छ। मन हुँदाखेरि मनको दुःख पनि, खुसी भएको र पिरमा परेको दिनहरू कुनै धेरै छन्? खुसी र पिर, पिर नै धेरै छ। श्रद्धा र तृष्णा के धेरै छ? मित्री र रिस के धेरै छ? हेर्नुहोस् है, शान्ति र अशान्ति के धेरै छ? घरमा बस्दा पनि अशान्ति, बाहिर हिँड्दा पनि अशान्ति। र अहिले सुगतिको शरीर, पुण्यले मिलेको शरीर भन्दा त यति दुःख छ भने पापले मिलेको शरीर भोग्दाखेरि कति दुःख होला भन्ने कुरा हो। यिनी कुरालाई बुझेर अहिले कर्मले गर्दा शरीर दिन्छ, सुगतिको दिए पनि दुःख नै हो, दुर्गतिको दिए पनि दुःख नै हो। र निचोटमा हेर्ने भने त जन्मिनु नै दुःख। जन्मिनु नै के हो? जन्मिनु नै दुःख। त्यही भएर भगवान्ले जाति दुःख भनेर धर्मचक्रमा पहिल्यै जन्मिनुलाई नै दुःख बताउनु भएको छ। उपादम दुःखम अनुपादम सुखन्ति, उपादम दुःख अनुपादम सुखन्ति। एउटा प्राणी बनिनु नै दुःख, जन्म मृत्यु नहुनु नै सुख भनेर यसरी दुःख र सुख छुट्याएर बताइदिनु भएको छ। अनि त्यो दुःखको जन्म केले दिएको छ त भन्दा कर्मले। केले हो? कर्मले। कर्म जबसम्म तपाईँ हामीले कर्म निभाउन सकिँदैन तबसम्म यो दुःख त छ कि छैन? यो दुःख त भइ नै रहन्छ। अनि अब यो कर्मलाई तपाईँ हामीले निभाउन नसकुन्जेल साँच्चैको सुख पाइँदैन। त्यसकारण यो कर्मलाई कसरी निभाउने भन्दा कर्म कहाँबाट आयो खोज्न पर्यो। फेरि कर्म कहाँबाट आयो? अहिले चक्रमा हेर्ने भने कर्मबाट कति अङ्ग छन्? अहिले कर्मबाट, अहिले यहाँ चक्र पनि देख्नुहुन्छ नि, ऊ पछाडिकाले यिनी अक्षर देखिन्छन्। अहिले यहाँ कर्मबाट दुई अङ्ग, यहाँ संखार र यता कर्म भव भनेर यिनी कर्मका हुन्। यो पूर्वजन्मको कर्म हो, यो चाहिँ अहिले वर्तमानको कर्म हो। यहाँ चक्रमा हेर्नुहोस् है, अहिले चक्रमा कोठा कतिवटा छन्? अहिले यहाँ संखार यो पूर्वजन्मको, यहाँ बितेको अतीतकाल, अहिले यो पचुपन्न, अहिले वर्तमानको कर्म चाहिँ यो हो। अहिले यहाँ पूर्वको कर्मले गर्दा यहाँ अहिले वर्तमानमा यहाँ शरीर लिन पर्यो, पूर्वको कर्मले गर्दा अहिले यहाँ शरीर लिन पर्यो र अहिले यही शरीरबाट गरिएको कर्मले फेरि अनागतमा यहाँनिर फेरि जन्म लिनुपर्छ। र अहिले हो, यो कर्म कहाँबाट आयो खोज्दाखेरि पूर्वको कर्मलाई हेर्दाखेरि यो संस्कार, संस्कार नै कर्म हो। हो, यो संस्कार कहाँबाट आयो भन्दा अविद्याबाट हो। कहाँबाट आएको? अविद्याबाट। अहिले पचुपन्नमा भइएको यो कर्म भव, यो कर्म कहाँबाट आयो भन्दा उपादान। यो उपादान कहाँबाट आयो त भन्दा तणहा। अहिले पचुपन्नको कारणको जरो नै तणहा। के हो? अतीत कारणको जरो अविद्या। त्यही भएर मूल जरा भनेर यहाँ दुईटा बिचमा अविद्या र तणहा। संसारको चक्र घुमाउने यही अविद्या र तणहा, अज्ञान र तृष्णा, अज्ञान र माया र मोह। तृष्णा भन्ने माया, अविद्या भन्ने मोह, माया मोह चक्र नै माया मोहको चक्र हो। के हो? के को माया मोह? संसारी माया मोह। तपाईँ हामी संसारी माया मोहमा फँसेका छौँ। पहिला पहिलाकाले भन्थे माया मोहमा चुर्लुम्मै डुबिएको छ भन्ने कुरा त पहिलाको पुरानो भाषामा थियो कि थिएन? बुझ्नुहुन्छ नि माया मोह भनेको? बुझ्नुहुन्छ भन्दा आवाज हराउँछ। थियो त थियो पहिला, र अहिले त्यो माया मोह भनेको शब्द पहिलाको सही नै हो। अहिले पालीमा पनि भगवानको उपदेशमा पनि अविद्या र तणहा। अविद्या भनेको मोह हो, तणहा भनेको तानिनु, माया। मोह र माया, मोह माया या माया मोह। पचुपन्नबाट पचुपन्नकालाई प्रमुख राखेर भन्ने भने माया मोह, अतीतकालाई प्रमुख राखेर भन्ने भने मोह माया। र मोह मायामा चुर्लुम्मै डुबिएको छ भन्दा मोह मायामा कसरी डुबिएछ त भनेर यता फेरि पिटकबाट अलिकति विचार हेर्दाखेरि मोहमा डुबिएको केही नजान्ने भएर डुबियो। कहाँबाट आइयो? मनुष्य लोकमा त आइयो, हामी आइयो कि आइएन? अहिले यो मनुष्य लोकमा आइयो, मनुष्य शरीर त पाइयो अहिले, तर कहाँबाट आएका भन्दाखेरि कहाँबाट हो थाहा छ त? कहाँबाट आइयो? आइयो किन आएका भन्दा पनि थाहा छैन। अनि कसले गर्दा आएका, केले गर्दा आएका भने पनि थाहा छैन। आउन त आइयो, तर आएर सधैँभरि बस्न मिल्छ त भन्दा मिल्दैन। एक दिन त मनुष्य संसारबाट बिदा माग्न पर्छ कि पर्दैन? बिदा माग्ने कहिले हो? बिदा माग्ने दिनको पनि थाहा छैन। अनि बिदा मागेर जाने कहाँ हो? जान त जाने त हो, तर कहाँ हो थाहा छैन। थाहा छ त? कहाँबाट आइयो थाहा छैन, कहाँ जाने हो थाहा छैन, कहिले जाने हो थाहा छैन। भनेदेखि तपाईँ हामी उज्यालामा छौँ कि अन्धकारमा? अन्धकारमा हो। त्यो अन्धकारमा भएकालाई भनिएको मोह। के हो? यही मोहले गर्दाखेरि यो दुःख शरीरलाई दुःख शरीर हो भनेर देख्न जान्न दिन्न, दुःख सत्य पनि जान्न दिएको छैन। दुःख शरीरलाई म, मेरो शरीर, मेरो घर, मेरा परिवार, मेरो धन, मेरो सम्पत्ति। ल हेर्नुहोस् है, अहिले यो शरीर पनि कसको अरे? हात खुट्टा मेरा हात, मेरो ज्यान, मेरो टाउको, मेरा कपाल, मेरा आँखा, मेरो घर, मेरा छोराछोरी, मेरो धन सम्पत्ति। वास्तवमा हेर्ने भने यो शरीरमा मेरो भन्ने चिज साँच्चैमा ज्ञानले खोज्ने भने केही पनि छैन। यो शरीरमा आफूले बनाएको के छ? यिनी नङ आफूले ल्याएर गाडेका हो, यो कपाल आफूले रोपेको हो, आफूले बनाएको के छ यहाँ? त्यसो भए मेरो भन्ने चिज यहाँ केही छ? यो शरीर त मेरो होइन भनेदेखि शरीरले खोजेका चिज काहीँ मेरा हुन्छन् त? उत्तमति धनमति इतो बाल्य विहन्यति अत्तापि अतनो नथि कुतो पुत कुतो धनम। बाल्य अज्ञानी मूर्खका आँखाले हेर्ने भनेदेखि पुत्रम अथि मेरा छोराछोरी छन्, घरमा तन्जमन्ज छ, धनम अथि धन सम्पत्ति घर सम्पूर्ण म मेरो भन्ने छ। यो चाहिँ के का आँखाले अरे? मूर्खका आँखाले, अज्ञानका आँखाले हेर्ने भनेदेखि। पुत्रमथि धनमथि इतो बाल्य विहन्यति। बाल्य मूर्ख अज्ञानी आँखाले हेर्ने भनेदेखि म मेरो भन्ने यो शरीरलाई पुत्रमथि छोरा छोरी छन्, धनम अथि धन सम्पत्ति घर इत्यादि सम्पूर्ण मेरा छन् भनेर इतो यस प्रकारको विहन्यति लिएका हुन्छन्। ज्ञान ज्ञानीका दृष्टिले हेर्ने भनेदेखि अब ज्ञानीका दृष्टिले अत्तापि अतनो नथि कुतो पुत कुतो धनम। अत्तापि म भन्दै गरिएको यो शरीर पनि अतनो मेरो भन्ने नथि छैन। ज्ञानका आँखाले हेर्दाखेरि यो शरीर म भन्दै गरेको शरीर पनि मेरो होइन, ज्ञानका आँखाले हेर्दाखेरि हो त? त्यसो भए कसको हो यो शरीर? कसको हो? कसले बनाएको हो? चारवटा भन्नुहोस् न। कर्म, चित्त, ऋतु, आहार। अहिले यो कर्मले बनेको पनि छ, चित्तले बनेको छ, ऋतुले बनेको छ, आहारले बनेको छ। कर्म, चित्त, ऋतु, आहारले बनाएको यो रूप हो। भनेदेखि आफूले बनाएको यहाँ केही पनि, आफूले बनाएको केही पनि छैन। कर्म, चित्त, ऋतु, आहारले बनाएको। आफूले बनाएको केही नहुँदाखेरि यो रूप आफ्नो होइन। अनि मन आफ्नो हो त भन्दाखेरि मन पनि आफ्नो होइन। कारण, दुई कारण जुटेर भइएको मन। द्वयम पटिच्च विज्ञान, द्वयम दुई कारण जुटेर मात्र विज्ञान जान्ने चित्त उत्पत्ति हुन्छ। कारण जुटेर भइएको मन पनि आफ्नो हो त? रूप पनि आफ्नो होइन, मन पनि आफ्नो होइन। आफ्नो नभइएको, म नभइएको, मेरो नभइएकोलाई म मेरो भनेर लिएको ज्ञानले हो कि अज्ञानले हो? हो, त्यो अज्ञान मोहमा डुबेको भने त्यही हो। अहिले यो शरीरलाई जानिएन, अहिले यही शरीर साथमै छ तर जान्न सकेन। नजान्दाखेरि मेरो भइरहेको छ, म भइरहेको छ, म मेरो भएको छ कि छैन? हो, यो केले गर्दा भएको भन्दा अज्ञानले गर्दा। केले गर्दा हो? अज्ञानले गर्दाखेरि। अरे र हो, यो अज्ञानले गर्दाखेरि यो शरीरलाई म मेरो लिन्छ र अनि यो शरीर कहाँबाट आयो थाहा छैन, कहाँ जाने हो भन्ने थाहा छैन। त्यो थाहा नहुँदाखेरि शङ्कामा परेको हुन्छ, यो शरीर कहाँबाट आयो? भगवान्ले पो पठाउनु भएको हो कि भगवान्ले पठाएर आए भन्ने पनि हुन्छ नि त कसैलाई। मनुष्यलोकमा भगवान्ले मलाई पठाउनु भयो, अब कतिसम्म बस्न दिनुहुन्छ त्यति बस्ने हो र अनि कहिले लानुहुन्छ त्यस दिन जाने हो। कोही त्यसो पनि हुन्छ कि हुन्न? कसले पठाएको हो? भगवान्ले। अनि बस्न दिएको पनि कसले अरे? खान दिएको पनि, महाजन बनाउनु पनि, गरिब बनाउने पनि, दुखी बनाउने पनि, सुखी बनाउने पनि, कतिपयमा त्यो पनि हुन्छ नि त। भगवानको इच्छा, उहाँले इच्छा गर्नु हो भने सबै थोक हुन्छ भन्ने चलन छ कि छैन? भगवान्ले पठाएर आए। अहिले राम्रा व्यक्ति उमेरदारमै मऱ्यो भने राम्रा व्यक्ति त भगवान्ले कहाँ राख्नुहुन्छ र लगिहाल्नुहुन्छ अरे। अझ गाउँतिर है राम्रा व्यक्ति त भगवान्ले के गर्नुहुन्छ अरे? लगिहाल्नुहुन्छ, राख्नुहुन्न अरे। त्यसो भएदेखि रहेका व्यक्ति जति सबै के हुन गए? र भनाइ त्यस्तो हो, भन्ने व्यक्ति पनि आफ्नै वचनले आफू नराम्रोमा पुगिन्छ भन्ने त्यतिखेर सोचाइ आउँदैन। राम्रा व्यक्ति त भगवान्ले कहाँ राख्नुहुन्छ र भगवान्ले लगिहाल्नुहुन्छ भन्ने अवस्था हामी रहे जति सबै के भयो? र जाँदाखेरि पनि भगवान्ले लाने हो। यो कहाँबाट आयो? शङ्खाबाट। कहाँबाट आइयो जानिएन, कहाँ जाने हो जानिएन। नजान्दाखेरि अनि सबै भगवान्ले भन्नेतिर पनि त्यसरी विश्वास गर्ने व्यक्ति पनि छन् कि छैनन्? जानेर कि नजानेर? हो, यो नजानेको समुदय सत्य हो भन्ने नजानेकोलाई नै अविद्या भनेको हो, अज्ञान, मोह। माया मोहमा डुबिएको छ भन्ने शब्दलाई फेरि मैले अलिकति त्यसलाई तमलाई मसिने गरी बुझाइदिएको। पहिला पहिलाका पुर्खाहरूले भन्थे, यो संसारको माया मोहमा फसिनु परेको छ भन्ने चलन थियो कि थिएन? तर त्यो चलन उखान मात्रै होइन, साँच्चै हो, माया मोहमै फसिनु परेको छ। र अहिले यो शरीर कहाँबाट आयो त्यसको कारणलाई नजानिएको, यो समुदायलाई नजानेको मोह, अविद्या। अविद्या भनेको नै मोह।
अज्ञानलाई भनिएको। अज्ञान नै मोह हो। अनि अब निर्वाण भन्ने कहाँ हो, के हो भन्ने नजानेको पनि अविद्या, निरोध सत्य। निर्वाण भन्ने निरोध सत्य। निर्वाण नजान्दाखेरि जाने कहाँ हो टुङ्गो छैन, छ त? निर्वाण भन्ने कहाँ हो, निर्वाण भन्ने कस्तो हो, निर्वाण भन्ने के हो? कतिपयमा निर्वाण भन्ने कुरा भगवान्कै साथमा अटल भएर बसेको निर्वाण भनेर यसरी पनि लिने व्यक्ति छन् कि छैनन्? भगवान्कै साथमा अटल भएर बसेको के हो अरे? निर्वाण। असली निर्वाण भन्ने के हो भन्ने कुरा थाहा नै छैन। निर्वाणलाई नजानेको भने के हो? अविद्या। अनि निर्वाण जाने बाटो नजानेको पनि अविद्या। निर्वाण जाने बाटो नजानेको पनि अहिले यो शरीरलाई नजानेको अविद्या, शरीरको कारणलाई नजानेको अविद्या, अनि यो दुःख सम्पूर्ण निभ्ने निर्वाणलाई नजानेको अविद्या, निर्वाण जाने बाटो नजानेको अविद्या, त्यही अविद्या नै मोह। अनि नजान्दाखेरि संसारी भुमरीमा रमाइएको छ, संसारी भुमरीमा रमाइएको छ। राम्रो राम्रो दृश्यहरू, राम्रो राम्रो चिजहरू हेर्न मन लाग्छ कि लाग्दैन? मन लागेको हेर्न पाउँदाखेरि पिर लाग्छ कि खुसी होइन्छ? रमाइयो। मिठो मिठो खान मन लाग्छ कि लाग्दैन? मिठो खाँदाखेरि पिर लाग्छ कि खुसी हुन्छ? हो, त्यो खुसी नै के हो? संसारमा रमाइएको। चक्षु संसारबाट रमाइन्छ, श्रोत, घान, जिह्व, काय, मन, यिनी छ द्वारबाट नै संसारमा रमाइराखिएको छ। हो, यो दुःख संसारमा यसरी रमाउन सकेका तपाईँ हामी दुःखलाई जानेर कि नजानेर? नजानेको मोह, रमाएको माया। संसारमै रमाएको के हो? माया। संसारको मायामा रमाइएको छ कि छैन? परिवार परिवारमै रमाइएको छ, काम कारबार काम कारबारमै रमाइएको छ, सम्पूर्णमा तानिएर रमाइएको हुन्छ। त्यो रमाउनेमा तृष्णा मुछेर रमाइएको हो, प्रीतिको रमाइलो होइन, तृष्णाको हो। यो तृष्णा नै अरू हो कि माया हो? त्यसो हुँदा तपाईँ हामी केमा फसेका अरे? माया मोहमा फसेका छौँ कि छैनौँ? हो, यही मोह अविद्या, मोहले गर्दा कर्म बनिदिन्छ। यही तृष्णा भन्ने माया, तृष्णामा तानिने आसक्ति हुनाले यहाँ कर्म बनिदिन्छ। यही माया मोहबाट नै कर्म बनेको हो। माया मोहबाट अलग भइसकेका व्यक्तिमा जन्म मृत्यु छ होला? माया मोहबाट अलग भइसकेका व्यक्तिमा जन्म मृत्यु छैन। अच्छा, माया मोहबाट अलग भएका व्यक्तिमा जन्म मृत्यु छैन भन्दाखेरि कसरी भएन त भन्दा, अहिले अविद्या छैन भने संस्कार हुँदैन, तृष्णा छैन भने उपादान हुन्न, उपादान भएन भने कर्म बन्दैन। अलग भएका व्यक्तिमा कर्म बन्दैन, बुझ्नुहुन्छ? अलग भएका व्यक्तिमा कर्म बन्दैन। कर्म नबनेपछि फेरि जन्म लिनुपर्छ त? जन्मको कारण अरू हो कि कर्म हो? कर्म नै भएन भने फेरि अर्को जन्म लिनुपर्छ त? हो, यो कर्मको जरो नै यो तृष्णा, यो अविद्या, यिनी कर्मका जरा हुन्, मूल जरा माया मोह हो। यो माया मोहबाट, यो तृष्णाबाट अलग भइयो भने नै उपादान छैन, उपादान छैन भने कर्म हुँदैन। निर्वाण भनेको भने निवान, निवान, निवानलाई हाम्रो भनाइले निर्वाण भनिएको। निवान, वान भनेको तृष्णा, वान भनेको के हो? तृष्णा। तृष्णा, लोभ, इच्छा, छन्द, स्नेह, माया, तानिने, यिनी सबै तृष्णाका नाम हुन्। राग हो, यो राग आदि यिनी तृष्णा तानिने नभइएको, तानिने सम्पूर्ण निभेकोलाई नै निर्वाण भनिएको हो। बुझ्नुभयो नि? तानिने सम्पूर्ण निभेकालाई नै के भनिएको हो? यो मनमा हुने लोभ हो, यो तृष्णा टकटुकै निभ्यो भने निर्वाण यहीँ प्राप्त भयो। यहाँबाट यिनी माया मोह, यिनी क्लेश टकटुकै निभाइयो भने बल्ल जन्म छैन। जन्म नभएपछि शरीरको बाहिरी बिसाउने बित्तिकै मोक्ष भन्ने निर्वाण। अहिले भगवान्मा हेर्ने भनेदेखि अहिले निर्वाण परिनिर्वाण, बुझ्नुभयो नि? निर्वाण परिनिर्वाण, पहिलो निर्वाण निर्वाण, दोस्रो निर्वाण परिनिर्वाण।
यति भए बुझ्नुभयो नि। पहिलो निर्वाण कहाँ हो? बुद्ध गयामा। पहिलो निर्वाण कहाँ हो? बुद्ध गयामा साक्षात्कार निर्वाण हो। स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञान, सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञान, अनागामी मार्ग ज्ञान, अनागामी फल ज्ञान, अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानले साक्षात्कार गर्नुभएको निर्वाण चाहिँ बुद्ध गयामा। जब बुद्ध गयामा निर्वाणलाई साक्षात्कार गरेर चार आर्य सत्यलाई छर्लङ्ग जानेपछि, चार आर्य सत्यलाई छर्लङ्ग बुझ्नुभयो, निर्वाणलाई साक्षात्कार गर्नुभयो, त्यो पहिलो निर्वाण। परिनिर्वाण चाहिँ कहाँ हो? कुशीनगर। परिनिर्वाण चाहिँ कहाँ हो? परिनिर्वाण भनेको विशेष निर्वाण। विशेष निर्वाण चाहिँ अब यो दुःखको शरीर पनि निभेको निर्वाण। पहिला तृष्णा निभेको निर्वाण, क्लेश निभेको निर्वाण पहिला, बुझ्नुभयो नि। मनमा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष सम्पूर्ण क्लेश निभिएको निर्वाण पहिलो निर्वाण, त्यो चाहिँ बुद्ध गयामा। तर शरीर त रहेको छ कि छैन? मनका क्लेश निभेपछि मनमा अब दुःख भन्ने छैन, किन मनका क्लेश सबै निभे। तर कायिक दुःख त छ कि छैन? हो, यो कायिक दुःख शरीरको भारी बिसाएर लिनुभएको निर्वाण चाहिँ कुशीनगरमा। कहाँ हो? कुशीनगरमा परिनिर्वाण। अब रहेको एक परिनिर्वाण धातु परिनिर्वाण, त्यो चाहिँ शासनको अन्तिममा शासन हराएपछि अनि बल्ल धातु परिनिर्वाण। धातु छौन्जेल शासन रहिरहेकै हुन्छ, शासन छौन्जेल धातु भगवानका रहिरहेकै हुन्छन्। र निर्वाण परिनिर्वाण। तपाईँ हामीले निर्वाणलाई साक्षात्कार नगरिकन परिनिर्वाण हुन सकिन्छ? निर्वाण भनेको यो क्लेश निभेकालाई निर्वाण भनिन्छ। हो, यो क्लेश निभ्यो भने कर्म बन्दैन। अहिले जस्तै कि तृष्णा निभ्यो भने उपादान हुन्न, उपादान भएन भने कर्म बन्दैन, कर्म बनेन भने जाति भनेर जन्म लिन पर्दैन। अहिले अब अर्को जन्मको कारण तण्हा, उपादान, कर्म भव। अहिले तीन कोठामा हेर्नुहोस्, यो चाहिँ अर्को जन्मको कारण हो। अहिले यो समुदय सत्य भनेको कारण, पच्चुपन्न कारण विभाग, अहिले वर्तमानको यो कारण तण्हा, उपादान, कर्म भव, यो कहिलेको हो त भन्दा अर्को जन्मको लागि बनेको कारण। यो कारणले अर्को जन्म यहाँ कार्य शरीर मिल्छ। अहिलेको कारणले यहाँ कार्य शरीर, अतीतको कारणले यहाँ कार्य शरीर मिल्यो, अहिले यो वर्तमानको कारणले फेरि अनागतमा कार्य शरीर मिल्छ। भने यो कारणलाई नै निभाइदिने हो भने, कारणलाई मेटाइदिने, कारणलाई निभाइदिने भनेदेखि फेरि कार्य मिल्छ त? कारण नै नभएपछि कार्य हुन्छ? जस्तै रात्रिमा अन्धकार हुन्छ, मोमबत्ती बालिदिँदा के हुन्छ? त्यो उज्यालो कहाँबाट आएको? मोमबत्तीबाट आएको। अच्छा, मोमबत्ती नै निभाइदिने हो भने मोमबत्ती त निभ्यो, तर उज्यालो चाहिँ रहेको छ भन्ने भने के भन्नुहुन्छ? हुन सक्छ? मोमबत्ती निभ्यो भन्दाखेरि उज्यालो पनि सँगसँगै हरायो। कारण सकियो भन्ने बित्तिकै कार्य त रहन्न, उज्यालो त कार्य हो। मोमबत्ती बालेको कारणले उज्यालो भएको कार्य हो। कारण निभ्यो भने कार्य हुँदैन। त्यस्तै अर्को जन्मको कारण अहिले यहाँ तण्हा, उपादान, कर्म भव हो, यो क्लेश हो। यो क्लेशको यो कारणले गर्दा यता कार्य शरीर मिल्छ। यताको यो कारण नै निभ्यो भनेदेखि फेरि यहाँ शरीर मिल्छ त? शरीर लिने कारण यही हो। त्यसो हुँदाखेरि यो कारण निभेकोलाई नै निर्वाण भनिएको हो। कारण निभेकालाई नै के भनिएको हो? कारण विशेष। अहिले जस्तै अर्को जन्मको कारण कर्म, त्यो कर्मको कारण क्लेश। कर्मको कारण के हो? सारीपुत्रलाई एक समयमा तिथिहरूले, हे सारीपुत्र, निर्वाण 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 भन्छन्, त्यो निर्वाण कहाँ छ? त्यो निर्वाण भन्ने के हो? त्यो निर्वाण भन्ने कस्तो चिज हो? तिथिहरूले सारीपुत्रलाई सोध्छन्। अहिले अब निर्वाण जानुपर्छ, मुक्ति हुनपर्छ, मोक्ष हुनपर्छ भन्छन् कि भन्दैनन्? हुन त मुक्ति भन्नु, मोक्ष भन्नु, निर्वाण भन्नु यिनी सबै एउटै अर्थ हो।
मुक्ति भनेको पनि जन्म मृत्युबाट, यो दुःखबाट मुक्ति भएको। मोक्ष भन्ने पनि त्यही मुक्ति नै हो, निर्वाण नै हो। निर्वाण भनेको पनि एकै हो, शब्द धेरै भए तापनि अर्थ एकै हो। र निर्वाण निर्वाण भन्छन्, मुक्ति मुक्ति भन्छन्। कस्तो चिजलाई चाहिँ निर्वाण भनिन्छ भन्दा सारीपुत्रले राग खयो निब्बान, दोष खयो निब्बान, मोह खयो निब्बान। निर्वाण भन्ने कुरा राग, दोष, मोह निभेको नै निर्वाण। राग, दोष, मोह। राग भन्ने लोभलाई भनिएको। राग खयो निब्बान, दोष खयो निब्बान, मोह खयो निब्बान। ल भा ढ दा मोहा, लोभ, दोष, मोह, यिनी तिनवटा निभेकालाई निर्वाण भनिएको हो। अच्छा, लोभ पनि छैन निभ्यो, द्वेष पनि निभ्यो, मोह पनि निभ्यो भने क्लेश रह्यो त? हो, यिनैकाबाट, यिनै जरा टेकेकाले 1500 क्लेश फैलेका हुन्। यिनी जरा मासिए भने सम्पूर्ण क्लेश निभेर जान्छ। लोभ, अच्छा, लोभ हुने आँखामा हुन्छ कि मुखमा हुन्छ कि मनमा हुन्छ? लोभ पनि मनमा हुन्छ। हो, यो द्वेष भन्ने रिस पनि रूपमा हुन्छ कि मनमा हुन्छ? मोह भन्ने अज्ञान पनि कहाँ हुन्छ? त्यसो भए अर्को जन्मको कारण जति सबै अन्त छ कि मनमा? मनमा हो। यो क्लेशले गर्दा कर्म हुन्छ, कर्मले गर्दा जन्म लिनुपर्छ। क्लेशबाट कर्म हुन्छ, कर्मबाट जन्म हुन्छ। बुझ्नुभयो नि? त्यसो भए फेरि अर्को जन्म नलिने हो भनेदेखि तपाईँ हामीले कर्मलाई निभाउन त सकिन्न। किन भन्दा कर्मलाई निभाउँछु भनेर यहाँ क्लेशको जरो रहिरहेकै छ। जरो नकाटुन्जेल त त्यसको बिउ मासिँदैन। मासिन्छ त? मासिँदैन भने अरू गर्ने कि जरो काट्ने? जरो पनि कहाँ छ? अनि मनमा त छ। कसको मनमा छ भन्ने भने आफ्नै मनमा। आफ्नो मनमा भइएको यो क्लेशको जरोलाई अरूले आएर काट्देर, कसैले ओम फा सबै क्लेश निभुस् भन्देर हुँदैन। हुन्छ त? अर्काले निभाइदिएर हुँदैन। त्यसो हुँदाखेरि मुक्ति हुनको लागि अरूको आश गर्न हुँदैन। आफैले आफैलाई नै मुक्ति गराउनुपर्छ। आफूमा भएको लोभलाई आफैले जानिन्छ, अरूले त देख्दैनन् नि। आफूमा भएको लोभ अरूले देख्छन् त? अरूले कतिखेर देख्छन् भन्दाखेरि यहाँको लोभ उम्लेर खपि नसक्नु भएर यहाँबाट फुटेर आयो भने चाहिँ बल्ल अलिकति अनुमान लाग्छ। बुझ्नुभयो नि? लोभबाट भइएका बाढी त अलिअलि छुट्टिन्छन् कि छुट्टिन्नन्? लोभ चाहिँ यहाँबाट निस्क्यो या काय कर्मले त्यो लोभमा तानिएर गरेको कामले मात्रै देखिन्छ। वचनमा निस्केको छैन, कायमा देखेको छैन भने मनमा मात्रै भएको बाहिरबाट देखिँदैन। देखिन्छ त? देखिँदैन। बरु रिस चाहिँ छिट्टो देखिन्छ। मनमा रिस उठ्यो भन्ने बित्तिकै मुखबाट पनि कायमा पनि आफूले जति नै सुरक्षा गर्छु भने तापनि रिस चाहिँ अलिकति कडा हुन्छ। कडा हुँदाखेरि अनुहारमा देखिहाल्छ। अनुहारमा के हुन्छ? देखिहाल्छ। तमौलाई थाहा छ नि, कोही कोही बेलामा आफैलाई पनि रिस उठेको बेलामा, पुरा रिस उठिरहेको बेलामा फट्टै साथीहरू आइदिए या कोही पाहुना आइदिए भने साथी आएको बेलामा रिसाएर बताइन्छ। यसो अलिकति हाँसे झैँ त गर्न पर्यो कि परेन? हाँसे झैँ यहाँबाट गरेको, भित्रबाट हाँसेको छ, भित्र के भइरहेछ? भित्र रिस उठिरहेको छ, तर बाहिर रिस देखाउन भएन। साथीहरू आउँदाखेरि हाँसे झैँ गरेको चाहिँ यहाँ झैँ मात्रै गरेको, तर यहाँबाट हाँसेको छैन भने हाँसे झैँ गरेको अनुहार उज्यालो हुन्छ होला? चिनिन्छ कि चिनिन्न? रिसको अनुहार चिनिन्छ, ऊ चाहिँ लुकाउन सकिँदैन, लुकाउन सकिँदैन। त्यस कारणले लोभ कसुर हेर्दाखेरि कम्ती छ, तर निभाउन बहुत दुःख छ। कसुर चाहिँ कम्ती छ, निभाउन दुःख छ। रिस चाहिँ कडा हुन्छ, पट्टिघ अरे। कसुर पनि ठुलो छ, शान्ति गर्न पनि सजिलो छ। लोभभन्दा रिसलाई शान्ति गर्न सजिलो छ। यदि केमा चित्त बुझेन र रिस उठेको छ, आएर मेरो गल्ती भएछ हजुर भनेर माफ मागेर यताउता लौ है भनिदिने बित्तिकै शान्ति हुन्छ। लोभलाई शान्ति गर्न लौ है अब लोभ नगरौँ भनेर शान्ति गरिदिएर हुन्छ? हुँदैन। हुन्छ त? मैले अब लोभ गर्दिनँ भन्छु भनेर पनि हुँदैन।
लोभ शान्ति गर्न आचरण बेगर हुँदैन। स्रोतोपन्न ज्ञानले सक्दैन, अलिकति मात्रै सकेको हुन्छ। सकृतगामी ज्ञानले पनि अलिअलि कम्ती मात्रै बनाएको हुन्छ। अनागामी ज्ञानले काम रागमा तानिने होइन मात्रै कम्ती बनाएको हुन्छ। अरहन्त ज्ञानले बल्ल लोभको जरो टाकटुके मासिदिन्छ। किन ऊ लोभ हेर्दाखेरि डरलाग्दो देखिँदैन, रहर लाग्दो जस्तो छ। कस्तो छ? रहर लाग्दो जस्तो छ। अब आफै विचार गरौँ, आफूले किनेर 15-20 लाख जति फाइदा आउने जस्तो छ भन्ने बित्तिकै मनमा के हुन्छ? खुसी हुन्छ। त्यो पत्थरमा तानिएको हुन्छ कि हुन्न? तानिएको श्रद्धाले तानिएको कि लोभले? लोभले तानिएको। अनि लोभले तानिँदाखेरि मलाई लोभले जित्यो भनेर पिर लाग्छ कि मन खुसी हुन्छ? लोभमा रमाएको छ, लोभले तानिरहेको छ, तर लोभको कसुर देखेको हुन्न। किन देखेको हुन्न भन्दा उता फाइदा बताइदिइरहेको छ नि त। आफूले त्यो लोभलाई हेर्न पुगिन्न कि फाइदालाई देख्न पुगिन्छ? उसलाई कटेर फाइदातिर जाँदाखेरि लोभ भएको थाहा नै हुँदैन। लोभ आएको त आफ्नो ठुलो मित्र पो भइरहेको हुन्छ। के भएको हुन्छ? त्यही भएर हटाउन दुःख छ लोभलाई। रिसलाई शान्ति गर्न अलि सजिलो छ लोभ हेरी, अरे लोभलाई चाहिँ हटाउन दुःख छ। दुःख छ कि छैन? त्यसो हुँदा तेजिलो आचरणले मात्रै सक्छ, तेजिलो आचरण नभइकन सक्दैन। र ए लोभलाई कहाँ सकिन्छ र हामीले हटाउन भनेर हिम्मत हार्ने व्यक्तिले पनि सक्दैनन्। हिम्मत हार्न पनि हुँदैन। हिम्मत हार्न पनि हुन्छ त? भरे अब अहिले सुन्दै जाँदा अनि कहाँ सकिन्छ र हामी जस्ताले त्यो लोभ सक्नलाई त, लोभलाई जित्न सक्न त हामीलाई त कति जन्म लाग्छ लाग्छ भनेर पहिले हिम्मत चाहिँ नहार्नुहोस्। केही कुरा पनि सुरुक त गर्नुपर्छ। सुरुक त के हो? गर्नुपर्छ। अब जस्तै कि पहिला पहिला गाडी, साइकल, हावाजहाज नभएको युगमा गाडा गोरुमा या रथमा या हिँड्दै जानु पर्थ्यो। 1000 माइलको टाढा आफूलाई पुग्न पर्ने छ। 1000 माइलको टाढा पुग्न पर्नेमा अब हिँडेर पुग्नु गाह्रो छ कि छैन? कहाँ त्यत्रो हिँड्न सकिन्छ र, सकिन्न भनेर पहिले हिम्मत हारेर घरमा बस्यो भने कहिले पुगिन्छ? जाँदै गरौँ, अब जति सकिन्छ हिँड्दै गरौँ भनेर हिँड्दै गयो। एक दिनमा 20 माइल जति, फेरि अर्को दिन 20 माइल, अलि दिन हिँड्दाखेरि त टाढा भइयो कि नजिक भइसक्यो? नजिक पनि भइयो, बानी पनि पर्यो। सुरुमा हिँड्दा जस्तो खुट्टा दुख्न पनि छोडे, बानी पनि पर्यो, नजिक पनि भइयो। अनि बानी परेपछि त हिँड्न दुःख हुन्छ कि झन् सजिलो हुन्छ? सजिलो हुँदै जान्छ। त्यसो हुँदाखेरि साँच्चै हिँड्दै गरेको व्यक्ति पुग्नलाई नजिक भएको हुन्छ। पहिले हिम्मत हार्ने व्यक्ति त पुग्न सक्दैन। दुःखरम दुःखरम इति बहु भायन्ति यादिशा कदाच सुकरम होति दुःखरम पि करे जना। यादिशा कमजोर व्यक्तिहरू दुःखरम दुःख छ, सकिन्न होला सकिन्न होला भन्दै पहिले नै बहु भायन्ते डराएर बसेका हुन्छन्। सकिन्न होला, खोइ अब यो उमेरमा भन्यो, कहिले उमेरतिर लगायो, खोइ अब रोगले पनि च्याप्न थाल्यो, सकिन्न होला भनेर कहिले रोगतिर लगाएर टारो, यसरी बहाना पार्दै जाने भने कहिल्यै त्यो काम गर्न सकिन्छ होला? दुःख छ दुःख छ भनेर आफूले कोसिसै गर्दैन भने त ती व्यक्तिलाई सधैँ दुःख दुःख मात्रै हुन्छ, अरे सुख कहिले हुन्न। त्यही भएर जस्तै दुःख छ भन्ने काम पनि सुरु गर्नु, किन आफूले नगरी नहुने हो। दुःखरम दुःखरम इति बहुभायन्ते यादिशा कदाच सुकरम होति दुःखरम पि करे जना। दुःखरम जति नै गर्न दुःख छ, अप्ठ्यारो छ, सकिन्न कि जस्तो छ भने पनि मुक्तिको मार्ग त आफूलाई चाहिएको हो।